यो अहिलेको व्यवस्थाप्रति चाहिँ यो राज संस्था पक्षधरहरूबाट चुनौती थपियो भनेर अरू दलहरूले भनिरहेका छन्।
तर सरकार हाँकिरहेको माओवादीले त आन्दोलन घोषणा गर्यो।
माओवादीले के के गर्छ गर्छ, लामो इतिहास हेर्दै आउनुहोस् न। यस
तत्कालीन विद्रोही पक्षको नेता आज देशको प्रधानमन्त्री हुनुहुन्छ। एमाले, काङ्ग्रेस, माओवादी भनेर मात्र हुँदैन,
रासोपा त तयार छ। यो बीचमा भएका कमी कमजोरीहरूलाई हामीलाई प्रतिपक्षमा छोडिदिएर काम गर्नुहोस् होइन। विप्लवजीले पनि यो देशको समृद्धि चाहनु भएको हो, उहाँले रोज्नु भएको बाटो र हामीले रोजिरहेको बाटोमा नै फरक हो।
विशेष सामिप्यता होइन।
कङ्ग्रेससँग अब त्यसमा काङ्ग्रेससँग विशेष सामिप्यता भन्नु पर्यो सङ्ख्या गनेर। नयाँको व्याख्या भनेको ढिलो जन्मिनुको प्रमाणपत्रलाई नयाँ भने होइन है। हामी पछि आएको, दल दर्ता भएको मिति, जन्मिएको मिति, अनौपचारिक फोरम्सहरू हुँदाखेरि पनि हुने डिस्कसन्स त जिम्मेवार मान्छेहरूबिच हुने हो नि त। गाँठो फुकाउन मद्दत गर्छ, पहिचान, समस्या पहिचान गरेर संवादमा ल्याउनलाई मद्दत गर्छ। तपाईँले सुन्नु पनि भयो होला, कयौँ नेताहरूको कयौँ बोलचालै पनि नहुने पनि हामीले सुनेका थियौँ। यसले राजनीतिक तिक्तता अन्त्य गर्छ चियापानले भन्ने कुरा मैले भने भने झुटो बोलेको कुरा हुन्छ। हिमाललाई साक्षी राखेर संसारलाई मेल्ट हुँदैछ भन्ने जुन सन्देश दिनुभएको छ र नेपालको सङ्क्रमणकालीन न्यायको जुन अवस्था छ त्यसलाई टुङ्ग्याउनको निमित्त राष्ट्रसङ्घको प्रतिबद्धता महत्त्वपूर्ण कुरा हो।
देखेर तपाईँले
सबै मेरै पार्टीका कुराहरू एमाले पनि लिएको छ। नेपालका कम्युनिस्ट पार्टीहरू पनि बहुदलीय प्रतिस्पर्धामा हामी सहभागी भयौँ। हिजो एक दल मान्नेहरू बहुदलवादी भयौँ। यो शान्ति प्रक्रियाका कुरा पनि एउटा पार्टीको होइन, सबै पार्टीलाई अहिले सबभन्दा सुन्दर पक्ष के हो भने
अनेस्टली भन्नुपर्ने हुन्छ, यी औपचारिकताहरू हुन् जुन आवश्यक पर्छ। यसले राजनीतिक तिक्तता अन्त्य गर्छ चियापानले भन्ने कुरा मैले भने भने झुटो बोलेको कुरा हुन्छ। त्यसको लागि छुट्टै बैठक हुनुपर्छ, एजेन्डा हुनुपर्छ, राजनीतिक तिक्तताका विषयहरू बुँदा छुट्याउनुपर्छ, त्यसको लागि बस्नुपर्छ। रासोपा त तयार छ सधैँ। मैले त खुल्ला रूपमा भनेको छु सबै राजनीतिक दलहरूलाई कि यो बिचमा भएका कमी कमजोरीहरूलाई कमसेकम लिस्ट आउट गरौँ र यो 3-4 वर्ष तपाईँहरू हामीलाई प्रतिपक्षमा छोडिदिएर काम गर्नुहोस् न भनेर मैले सद्भावपूर्ण, त्यो व्यङ्ग्यात्मक पनि होइन, कुनै एउटा त्यो अन्य हिसाबले नै होइन नि, साँच्चै नै मुलुकको अवस्थाप्रति चिन्ता अभिव्यक्त गरेर हामीले भनेको कुराहरू, त्यो सिरियस कुरा हो। त्यो प्रायः कहिलेकाहीँ छेडखानी नै चलिरहेको समाजमा केही चिज भनेको छेडखानी गर्यो कि यसले व्यङ्ग्य गर्यो कि भन्ने अर्थ लाग्छ र बेग्लै कुरा हो। तर मैले सिन्सियरली र सिरियसली के भनेको हो भने देखियो समस्या त यो पछिल्लो समय राजनीतिक परिवर्तन पछाडि आम नागरिकको जीवनमा परिवर्तन नआएको र आम मान्छेमा एक किसिमको एउटा तनाव, एउटा फ्रस्ट्रेसन त देखियो। त्यसलाई चाहिँ नि राष्ट्रिय रूपमा सम्बोधन गर्नको निमित्त सबै दलहरू, हामी त नयाँ आयौँ नि त, हामी प्रतिपक्ष मोर्चा सम्हाल्छौँ, सबैजना बसौँ भनेर भनेको हो। त्यसलाई चियापानहरू यो सद्भाव, यसले अवश्य सद्भाव बढाउनमा यिनले मद्दतै नगर्ने भन्ने कुरा चाहिँ अवश्य पनि होइन, किनभने यो आफैमा एउटा चाडपर्व यी सबै हाम्रो यसले बढाउँछ, यसले कुनै मद्दत गर्दैन भने होइन। तर यहाँ मात्र सीमित नहोस्, यसका लागि छुट्टै एउटा बैठक हुने, त्यस्तो एउटा कुनै फोरम बन्नु पर्यो। त्यो फोरमहरूमा राष्ट्रिय मुद्दाहरू, केही मुद्दा त छन् नि जो सबैका हुन्, सबैका हुन् होइन।
साझा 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 मुद्दाहरू
विप्लवजीले पनि यो देशको समृद्धि चाहनु भएको हो, हामीले पनि देशको समृद्धि चाहेका हौँ। उहाँले रोज्नु भएको बाटो, रोज्न आँट्नु भएको बाटो, रोज्ने सम्भावना देखिएको बाटो र हामीले रोजिरहेको बाटोमा नै फरक हो। यो मुलुकको समृद्धिभन्दा बाहिर त कसले के सोचेको छ र होइन। त्यस कारणले बाटोहरू पनि धेरै छन्, तर पुग्ने लक्ष्य एउटै भएको हुनाले केही चिजहरू कमन यस्ता चियापान मात्र होइन कि कमन एजेन्डामा डिस्कस गर्ने फोरम चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
नयाँ
काङ्ग्रेसको चियापानमा तपाईँहरू अलिक थोरैको सङ्ख्यामा जानुभएको थियो, एमालेकोमा अलिक धेरै देखियो। एमालेसँगको विशेष सामिप्यता हो,
यता बढ्यो
ए होइन, त्यस्तो त भन्नु भएन। अब त्यस्तो त होइन, त्यस्तो थिएन, हामी धेरै थियौँ। तपाईँ हामी अलि एकैचोटि आउनु समय चाहिँ अहिले के भने सबै समितिबाट सँगै आएको हुनाले परेको होला, हामी लगभग यति नै अझ बढी नै थियौँ होला कङ्ग्रेसकोमा।
विशेष सामिप्यता होइन।
अब त्यसमा काङ्ग्रेससँग विशेष सामिप्यता भन्नु पऱ्यो सङ्ख्या गनेर, त्यहाँ अलिक धेरै नै थियो जस्तो लाग्छ मलाई, किनभने त्यो तपाईँको क्यामेराको लेन्समा कतिजना पर्नुभयो मलाई थाहा भएन, तर त्यस्तो भन्ने हुँदैन, हामी एकदम भ्याएसम्म आइहाल्छौँ, त्यस्तो होइन।
जस्तो नयाँ छौँ भन्नुभयो नि, नयाँ छौँ भन्नुभयो नि, अब 84सम्मै होला नयाँ छौँ भन्न पाउने पनि तपाईँहरूले होइन?
हजुर, नयाँको व्याख्या मैले बताएको छु। नयाँको व्याख्या भनेको ढिलो जन्मिनुको प्रमाणपत्रलाई नयाँ भने होइन है। हामीले विचारका हिसाबले र बदलिँदो परिस्थितिसँग चाहिँ नि अपडेटेड भएर आउने हिसाबले नयाँ भने हो।
विचारको हिसाबले, शैलीका हिसाबले
नयाँ त आजको भोलि अर्को नयाँ भइहाल्छ नि, त्यसरी नयाँ भनेको होइन, जसलाई मैले विभिन्न ठाउँहरूमा भन्ने गरेको छु। हामी पछि आएको, दल दर्ता भएको मिति, जन्मिएको मितिलाई राखेर मैले नयाँ भन्न खोजेको होइन। परिवेशका हिसाबले र आफूलाई कसरी चाहिँ नि अगाडि बढाउन सकिन्छ, बदलिँदो परिस्थितिसँग एकदमै मिल्न सक्ने गरी नयाँ भन्नेलाई चाहिँ नयाँ भनेको, यसमा चाहिँ अन्यथा अर्थ नलागोस् भन्न
चिन्तन अनुकूल भयो।
मैले एउटा यहाँले नयाँ फोरम भन्नुभयो, संसदमा उल्लेख्य रूपमा हुनुहुन्छ नि त यहाँहरू त।
चाहन्छु।
नयाँ फोरम भनेको के हो?
हजुर,
गोलमेच हो कि यो संसदभन्दा बाहिरको कुनै एउटा फोरमको कुरा गर्नुभएको कि कस्तो होला?
होइन सर, एउटा अन्य ठाउँमा पनि के प्र्याक्टिस छ भने कमन फोरम्सहरू पनि बन्छन्, अनौपचारिक फोरम्सहरू पनि बन्छन्। अनौपचारिक फोरम्सहरू हुँदाखेरि पनि हुने डिस्कसन्स त जिम्मेवार मान्छेहरू बिच हुने हो नि त। तपाईँ र म चिया खाएर गर्दा गरेको कुरा र संसदमा गरेको कुरामा लोकेसनले म्याटर गर्न त गर्ला, तर जिम्मेवारीका हिसाबले त तपाईँ र म जिम्मेवार मान्छे हौँ भने जहाँ पनि छलफल चल्न सक्छ। त्यस्ता फोरमहरू, त्यस्तो अनअफिसियल फोरम्सहरूले पनि सहयोग चाहिँ गर्न सक्छन् है भन्ने मेरो भनाइ हो। किनभने त्यसले काहीँ न काहीँ गाँठो फुकाउन मद्दत गर्छ, पहिचान, समस्या पहिचान गरेर संवादमा ल्याउनलाई मद्दत गर्छ।
बृहत समझदारी।
तपाईँले सुन्नु पनि भयो होला, कयौँ नेताहरूको कयौँ बोलचालै पनि नहुने पनि हामीले सुनेका थियौँ, देखभेटै नहुने पनि कहीँ सुनेका छौँ। त्यस्ता फोरम्सहरूले चाहिँ त्यस्ता कुरामा मद्दत गर्छ। आखिर यो मुलुकको समृद्धिका लागि लागेका राजनीतिक दलहरू केटाकेटीले जस्तो देख्दा नदेखे जस्तो गर्ने, नबोले जस्तो गर्ने भने त अलिक शोभनीय हुँदैन नि। अब त्यस कारणले त्यसमा त केही मद्दत गर्ला नि भन्ने मेरो आशय हो।
गत वर्ष सुन्तला कूटनीतिले काम गरेको थियो होइन, गत वर्ष सुन्तला कूटनीतिले काम गरेको थियो, यो वर्ष यो चिया कूटनीतिले काम गर्नेमा कतिको विशेषता
सुन्तला कुटनीति मैले बुझिनँ पनि, सुन्तला कुटनीति भनेर बुझेन।
बुझ्नुभयो नि? सुन्तला बाँडेर खाने कूटनीति क्या,
ए सुन्तला, त्यो कुटनीति होइन, सुन्तला बाँडिएको हो। हरेक चिजलाई कुटनीति भन्नुभयो भने त अहिले माइक कुटनीति भन्नु होला।
त्यसपछि सत्ता बाँडियो नि त, त्यसपछि सत्ता बाँडियो।
त्यो त केही नै त्यसरी बुझेको छैन। त्यति हाम्रो समस्या के हो भने हामी हरेक चिजमा यति गहिरो अर्थमा पुग्छौँ कि त्यो गर्नेलाई भन्दा सोच्नेलाई बढी गहिरो सोच्छ। त्यति गहिरो मैले सोचेको छैन, हामी सोच्दैनौँ, त्यति गहिरो केही पनि छैन। हस्, धन्यवाद।
एउटा मेरो महत्त्वपूर्ण प्रश्न, जस्तो यो
हस्,
महत्त्वपूर्ण छ उसको। ल,
महासचिवको भ्रमण 4 दिने भ्रमण, यो चिया कार्यक्रम छ, फल त अब एउटा प्रश्न जोडिहाल्यौँ भनेर 4 दिने भ्रमण चाहिँ नेपालले चाहिँ दुनियाँमा चाहिँ के सन्देश दियो र नेपालले के उपलब्धि हासिल गर्यो?
हजुर हजुर। नेपालले विशेष गरेर उहाँले दुईवटा कुरामा जोड दिनुभयो। एउटा ट्रान्जिसनल जस्टिसको कुरामा कुराकानी गर्नुभयो र विशेष गरेर जलवायु परिवर्तनको कुरामा ध्यान दिनुभयो। जलवायु परिवर्तनको कुरामा अझ बढी संसदमा उहाँले जोड दिएर भन्नुभएको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। नेपाल अझ उहाँले हिमाललाई साक्षी राखेर संसारलाई मेल्ट हुँदैछ भन्ने जुन सन्देश दिनुभएको छ, त्यसले गर्दा एउटा के लाग्छ भने हामीले जलवायु परिवर्तनको यो क्षतिमा हामी सबैभन्दा कम कन्ट्रिब्युटर, हामीले त्यस्तो धेरै कन्ट्रिब्युट नगर्दाखेरि पनि हामीले त्यसको क्षति बेहोर्नु परेको छ। त्यस कारणले नेपालले त्यसको कम्पन्सेट हुनुपर्छ, त्यो चाहिँ कम्पन्सेटेड हुनुपर्छ भन्ने कुरामा उहाँले जोड लगाउनु भएको विषय चाहिँ विश्व सामु पुगेको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। र नेपालको सङ्क्रमणकालीन न्यायको जुन अवस्था छ त्यसलाई टुङ्ग्याउनको निमित्त राष्ट्रसङ्घको प्रतिबद्धता महत्त्वपूर्ण कुरा हो। त्यसका लागि राष्ट्रसङ्घ प्रतिबद्ध छ र जुन ढङ्गले हामीले चाहिँ नि यो शान्ति प्रक्रियामा हामी आयौँ त्यसको जुन एप्रिसिएसन उहाँले गर्नुभयो ती महत्त्वपूर्ण कुराहरू हुन् जस्तो लाग्छ।
सभापतिज्यू, अन्तिममा यो अहिलेको व्यवस्थाप्रति चाहिँ यो राज संस्था पक्षधरहरूबाट चुनौती थपियो भनेर अरू दलहरूले भनिरहेका छन्, तपाईँहरूलाई त्यस्तो महसुस भएको छ कि छैन?
माओवादीले त आन्दोलनै घोषणा गर्यो,
के लागिरहेछ?
हामीले त्यस ढङ्गमा सोच्न भएको छैनौँ, हामीले त्यताबाट सोच्नुपर्ने अथवा त्यसरी हामीले त्यस्तो छलफल हामीले चलाएको पनि छैनौँ। त्यसबारेमा हाम्रो कुनै त्यस्तो प्रतिक्रिया, मेरो कुनै टिप्पणी छैन यो बारेमा।
तर सरकार हाँकिरहेको माओवादीले त आन्दोलन घोषणा गर्यो, सडक आन्दोलन, सडक सङ्घर्ष गर्ने।
माओवादीले के के गर्छ गर्छ, लामो इतिहास हेर्दै आउनुहोस् न, यस्तो नौलो कुरा कहाँ हो र गरिरहन्छ नि माओवादीले, यो नौलो कुरा पनि होइन।
चुनौतीको महसुस भएको छैन तपाईँहरूलाई चाहिँ?
हामी त्यसै त्यो ढङ्गबाट सोच्ने बेला भएको छैन। त्यस्तो चुनौती भनेको त कस्तो हुन्छ भने चुनौती राजनीतिमा विभिन्न ढङ्गले आउँछ नि, तर कुनै पनि घटनाक्रम आउने बित्तिकै त्यसैले चुनौती दिइहाल्ने भन्ने त्यस्तो हुँदैन होला, त्यो चरणमा छैन होला। तर पनि हामीले त्यस्तो एकदमै धेरै त्यसलाई विश्लेषण गरिसकेको छैनौँ। त्यस कारण तपाईँले
यो सुर्तीमा
हस् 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 हुन्छ हुन्छ
सोद्धाखेरि भन्ने कुरा बेग्लै भयो।
रहेको यो चिया।
हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
हामी सबै मिलेर जान सक्ने होस्, नयाँ पुरानो सबैलाई नेपाली जनता र नेपालका लागि राम्रो वातावरण सोच्ने सबै पार्टीहरू मिलेर जानुपर्ने आवश्यकता छ।
जस्तो अन्तिममा तपाईँ नेपाली कङ्ग्रेसको एक प्रभावशाली नेता साथसाथै जनप्रिय नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसको नेता हुँदै गर्दा नेकपा एमालेको तपाईँलाई मनपर्ने नीति अथवा जुन संरचना के चाहिँ मेरो पार्टीभित्र पनि यस्तै भइदियो हुन्छ जस्तो के कुरा चाहिँ लाग्छ एमालेलाई देखेर तपाईँलाई?
सबै मेरै पार्टीका कुराहरू एमाले पनि लिएको छ, त्यो लियो फलानु हुनुपर्छ भन्ने होइन।
चिनी अलिक गुलियो छ कि यहाँ?
सबभन्दा रमाइलो कुरा के हो भने नेपालका कम्युनिस्ट पार्टीहरू पनि बहुदलीय प्रतिस्पर्धामा हामी सहभागी भयौँ, संसदीय राजनीतिमा एक ठाउँमा भयौँ। हिजो एक दल मान्नेहरू बहुदलवादी भयौँ र गणतन्त्र नमान्नेहरू गणतन्त्रवादी भयौँ। आज सबभन्दा सुन्दर पक्ष यही हो, यही संविधान र यही पद्धतिलाई बचाएर लान सकौँ, यही सुन्दर पक्ष हो सबैको।
महासचिवको भ्रमणलाई उहाँले जुन संसदलाई गरेको सम्बोधनलाई कसरी लिनुभएको छ? अब शान्ति प्रक्रियाका बाँकी कामहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
यो शान्ति प्रक्रियाको कुरा पनि एउटा पार्टीको होइन, सबै पार्टीको। मुलुकलाई अहिले सबभन्दा सुन्दर पक्ष के हो भने तत्कालीन विद्रोही पक्षको नेता आज देशको प्रधानमन्त्री हुनुहुन्छ।
उहाँलाई पनि थाहा छ हिंसाको पीडा के हुन्छ, दर्द के हुन्छ, मान्छेलाई अप्ठ्यारोका अवस्थाहरू के के हुन्छन्, कुटाइ खाँदा पिटाइ खाँदाको जघन्य प्रकारका अपराधहरूको पीडा के हुन्छ। त्यो बुझेको मान्छेले शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुर्याउनका लागि एमाले, काङ्ग्रेस, माओवादी भनेर मात्र हुँदैन, पीडित पक्षहरूलाई राहत दिँदै यसका मुद्दाहरूलाई सम्बोधन गर्न हामी सबै पार्टी मिल्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी मिलेर र पीडित पक्ष पनि मिलेर यसलाई शान्तिको प्रक्रियालाई लजिकल इन्ड अथवा एउटा निष्कर्षमा पुर्याउनुपर्छ। मलाई लाग्छ पोलिटिकल हामी ठुला ठुला समस्या समाधान गर्न सक्यौँ। अब 12-14 वर्षदेखि बाँकी रहेको यो काम पनि छिटै हामी सबै मिलेर समाधान गर्छौँ।
ओके, कोशीमा त तपाईँले एमालेलाई स्वागत गरिसक्नुभयो, अब केन्द्रमा स्वागत गर्नुहुन्छ गर्नुहुन्न?
अहिले त्यही परिस्थिति तत्कालै सिर्जना भएको छैन। यहाँ आएँ मैले त यहाँ स्वागत पाइसकेँ नि।
हस्।
दूरी घटाउने र हार्दिक वातावरण निर्माण गर्ने प्रयत्न गरेका छौँ। यस्ता प्रयत्नहरू नेपाली काङ्ग्रेसले पनि गरेको छ, हाम्रो पार्टीले पनि लामो समयदेखि गरेको छ। यद्यपि यो चियापानको कार्यक्रमले मात्रै आउँदा दिनहरूलाई सहज बनाउँछ भन्ने कुरामा म व्यक्तिगत हिसाबले विश्वास गर्दिनँ, तर फेरि पनि यसले दूरी घटाउने, अनौपचारिक हिसाबले संवादको वातावरण बनाउने काम गर्छ। आउँदा चुनौतीहरूलाई समाधान खोज्नको लागि कम्तीमा साझा पहल गरौँ भनेर एक ठाउँमा बस्ने वातावरणलाई यसले सहयोग पुर्याउँछ।
जस्तो हिजो संयुक्त राष्ट्र सङ्घका महासचिवले संसदलाई सम्बोधन गर्नुभयो, उहाँले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्ग्याउनका लागि अपिल पनि गर्नुभयो, त्यसलाई नेकपा एमाले कसरी हेरेको छ?
हामीले द्वन्द्वकालमा पीडित भएका व्यक्तिहरूलाई समेत पनि उनीहरूको मनोविज्ञान र उनीहरूलाई समेत सहमत बनाएर यो समस्यालाई समाधान खोज्नुपर्छ। द्वन्द्वकालीन मनोविज्ञानहरू, द्वन्द्वकालीन पीडाहरूलाई फेरि जनताले पुनः त्यसलाई इगो नराख्ने गरी यसलाई समाधान खोज्नुपर्छ। चाहे संयुक्त राष्ट्रसङ्घका महासचिवको सन्देश होस् वा नेपालका मूलधारका पार्टीहरूका विगतदेखि गरिएका प्रयत्नहरू हुन्, शान्ति प्रक्रियालाई अविलम्ब समाधान खोज्ने सन्दर्भमा, टुङ्गाउने सन्दर्भमा हामीले पहल गर्नुपर्छ। यसको लागि हाम्रो पार्टी त सधैँ तत्पर नै छ।